हेलो हेलो साथीहरू, welcome back new vlog. आज पनि म तपाईहरुको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिन नभुल्नुहोला, ताकि हजुरहरूलाई मनोरञ्जनको लागि कस्तो भिडियो मनपर्छ त्यस्तै भिडियोहरू लिएर आउनेछु साथीहरू। आज चाहिँ मेरो प्लानिङ रहेछ हाम्रो चाहिँ रुकुम खलङ्गा सदरमुकाम जाने चाहिँ हाम्रो ट्रिप थियो। सो हामी चाहिँ अब घरदेखि हिँड्न लागिसकेको छौँ साथीहरू। म चाहिँ सतेर ट्याक्कै कपाल नुहाएको थिएँ नि त, कपाल मिलाइरहेको छु अनि सुक्यो कि सुकेन भनेर यताउता हेर्दैछु है। अनि त्यसपछि हामी चाहिँ गइसक्यौँ खलङ्गाको ट्रिपमा है। हामी चाहिँ बाइकमा मजाले सर गफ गर्दै गफ गर्दै हामी चाहिँ सिमली बजार पुगिसक्यौँ है। हामी चाहिँ सिमली बजारमा पनि एकदमै राम्रो राम्रो भ्यूहरू रहेछ है। हाम्रो चाहिँ सानबिरी गाउँपालिकाको मेन बजार चाहिँ यही हो साथीहरू। हामीले सामान्य खालको सरसामान किन्ने यताउता गर्ने बजार। त्यसपछि हामी बजार क्षेत्र क्रस गरेर अगाडि चाहिँ गइसकेको छौँ है। यो चाहिँ लगभग बजारको लास्ट एरिया हो साथीहरू, यो सिमली बजारको है। बजार चाहिँ पहिला सानो थियो, अहिले चाहिँ एकदमै व्यवस्थित र राम्रो भएको रहेछ। अनि हामी टक्क एक वर्षमै आउँछौँ नि त यो बजारमा है। अहिले चाहिँ काम परेको कारणले गर्दा अलि छिटो आएको थिएँ। अनि मैले त्यही भएर हल्का बजार क्यामेरामा कैद गर्न मन लाग्यो। भिडियो लामो भयो भने केही छैन, तर बजार चाहिँ देखाउँछु भनेर देखाएर हामी बजार एरिया क्रस गरेर अगाडि गइसक्यौँ साथीहरू। थोरै पर पुगेपछि हल्का घाम लागेको रहेछ। यहाँनिर चाहिँ हामीले बाइक रोकेर हल्का म टिकटक पनि बनाएँ है, यहाँनिर फोटो खिचेँ। अनि त्यसपछि अब यहाँबाट हामी जाम ढिला हुन्छ भनेर चाहिँ त्यहाँदेखि हिँड्न लागिसकेको छौँ साथीहरू। म चाहिँ बाइकमा बसी रेडी भएर त्यसपछि त्यहाँदेखि हामी चाहिँ हिँडिसक्यौँ अगाडि अगाडि। छिटो छिटो पुग्नु थियो कि माथि थोरै काम पनि थियो सदरमुकाममा। अनि त्यसपछि हामी यो चाहिँ सानचौर माछमी, सरी यो चाहिँ छिबाङ जिउला है। छिबाङ जिउला चाहिँ हल्का बजार छ। अनि त्यसपछि हामी त्यहाँबाट हुँदै सर अगाडि गफ गफ गर्दै अगाडि बढिरहेको थियौँ। यहाँ चाहिँ मैले पहिला पढेको ठाउँ पनि हो है। यो चाहिँ चौथरा बजार त्यहाँ क्रस गर्दै अगाडि अगाडि सर लाएर हामी मजाले खलङ्गा अब एकछिनमै पुग्दैछौँ साथीहरू है। ल सो हामी चाहिँ खलङ्गा बाग बजारमा प्रवेश गरिसकेको छौँ। यो चाहिँ सदरमुकाम जाने मेन बाटो, हाम्रो रुकुम जिल्लाको सबै ठाउँमा गाडीहरू लाग्ने ठाउँ चाहिँ यही बाटोबाट लाग्छ है। यो चाहिँ सदरमुकामको मेन बजार हो। अनि सो त्यसपछि हामी चाहिँ अब अलिकति यो बाग बजार क्रस गरेर यतातिर आउनुपर्छ नि त, यहाँनिर बाटो साँघुरो छ। सो एकदमै साँघुरो भएको कारणले गर्दा हामी फेरि जिल्ला प्रशासनतिर आयौँ। थोरै काम थियो त्यहाँ चाहिँ है। अनि टक्क लाएर प्रशासन जाने बाटो चाहिँ साँघुरो साँघुरो रहेछ, त्यही बाटो भएर हामी पनि हामीलाई काम परेको ठाउँमा आयौँ साथीहरू। यहाँदेखि चाहिँ थोरै ठाडो बाटो रहेछ। यहाँ थोरै ठाडो बाटोबाट बिस्तारै कता जाने भने अनि त्यसपछि यहाँ तल पार्किङ रहेछ। पार्किङमा गएर हामीले चाहिँ त्यहाँ चिया नास्ता खाने प्लानिङ गऱ्यौँ। त्यहाँ त्यसपछि हामीले चाहिँ अर्डर दिएर हल्का गफ गर्दै मजाले बस्यौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ आफ्नो आफ्नो गफ हुन्छ नि त, अनि त्यो गफ गरेर बस्यौँ। उहाँले चाहिँ चिया म एक्लै खाने, तिमीले नखाने भनिराख्नु भएको थियो। मैले चाहिँ म पनि खाने भनिरहेको थिएँ। अनि त्यहाँले रमाइलो गरिराख्नु भएको थियो है। मैले चाहिँ बाइकको चाबी फालिदिएँ। अनि ल यसो वेट गरेर बसिरहेको थिएँ खानेकुरा कति बेला आउँछ भनेर। त्यति बेला चाहिँ हामी यो चाहिँ हाम्रो यहाँ चाहिँ खलङ्गाको भाइरल पुल एकदमै लामो थियो। हामी चाहिँ मजाले 15 मिनट लगाएर पारितिर गयौँ। अनि यहाँबाट चाहिँ मैले जस्तो कि त्यो लामो पुल तर्दाखेरि फर्स्टमा चाहिँ तरेको छ भने चाहिँ पैसा उडाउनु पर्छ भन्ने चाहिँ चलन रहेछ। मैले चाहिँ पैसा उडाएँ, कहाँ गयो भनेर हेरिराखेँ। त्यसपछि मैले पारिबाट भाइरल पुल देखाएँ मजाले है। अनि भाइरल पुलबाट देखिने भ्यूहरू यता सबै देखाएँ। सो एकदमै रमाइलो गर्दै हामीले चाहिँ आजको दिन चाहिँ गुजारिरहेको थियौँ। यहाँ चाहिँ मेरो साथी फेरि पुलबाट लखर लखर आइसक्नुभयो। बराटाउराको ग्राउन्ड चाहिँ एकदमै आकर्षित बन्न लागेको रहेछ है। यहाँनिर चाहिँ भलिबलहरू एकदमै राम्रो मेलाहरू लाग्ने गर्दछ। सो एकदमै एकदमै यहाँ चाहिँ मेरो साथी हुनुहुन्थ्यो एकजना, सँगै पढेको, बोलाउनु भयो, कहाँ भएको भन्नुभयो, यत्तिकै घुम्न आइरहेको छु भने हल्का भेटघाट भयो। अनि त्यसपछि हामी अब यहाँनिर सुन्तला केरा केही किन्न मन थियो। अनि त्यसपछि यहाँ चाहिँ मैले बदाम यो के अरे ओखर हेरेँ, ओखर कसरी हो भनेको, उहाँले चाहिँ 300को प्याकेट भन्नुभयो। सो प्याकेट चाहिँ 300को रहेछ। अनि मैले चाहिँ नकिनेर त्यहाँबाट अरू अरू हेरेँ है, फलफुल यताउता सबै कुराहरू हेरेँ। मलाई चाहिँ सुन्तला लिन मन लाग्यो। सो सुन्तला चाहिँ अलिक सानो सानो थियो, ठुल्ठुलो छानेर लिन्छु भनेर चाहिँ सुन्तलाहरू मजाले ग्रेड गर्दै थिएँ। दिदीले चाहिँ उताबाट प्लास्टिकमा हाल्नुहोस् भन्नुभयो। सो उताबाट चाहिँ प्लास्टिक दिँदै हुनुहुन्थ्यो। मैले चाहिँ सुन्तला थोरै छानिसकेको थिएँ। अनि त्यसपछि मैले 1 केजी लिनु थियो नि त। खासै फलफुल केही पाउँदैन हाम्रो ठाउँमा, पाए पनि थोरै थोरै पाउँछ, पुरानो पाउँछ, दाङबाट बाहिरबाट आउँछ नि त प्याकिङ भएर सामान। अनि त्यही भएर हामीले सोचे जस्तै राम्रो चाहिँ पाउन सक्दैनौँ यतातिर है। अब हुनलाई चाहिँ हुन्छ, तर फ्रेस फ्रेस आउँदैन क्या बाहिरबाट आउने, जस्तो कि स्याउ, सुन्तला, त्यसपछि कागती, अनारहरू अनि तरकारीहरू पनि पर्याप्त मात्रामा पाउँदैन। सबै कुराहरू बाहिरबाट आउँछ। त्यहाँनिर मैले यस्तो गर्दा चाहिँ सागको मुठो खस्यो भुइँमा, थोरै साउनीलाई गाडा भयो भनेको, केही फरक पर्दैन भयो, म बाँधेर राखिहाल्छु नि भन्नुभयो। Thank you दिदी त्यसको लागि चाहिँ है, नत्र मैले साग लिएर आउनु पर्थ्यो नि त भुइँमा झरेको। सुन्तला ल्याएँ 1 किलो, मैले देखाएँ कस्तो छ भनेको। अनि त्यसपछि पैसा नदिएर आएछु कि म त त्यहाँबाट। अनि मसँग पैसा छैन, म यताबाट मागेर लिन्छु भन्ने सोचिरहेको थिएँ, तर अगाडि चाहिँ मैले ब्यागमा पैसा हालेको थिएँ कि, तर भुलेछु साथीहरू है। मैले त्यहाँ पैसा बाट नानीहरूले सामान पठाएको थिएँ, रिसिभ गर्नु थियो, त्यही भएर टक्क लाएर छिटो छिटो मजाले चाहिँ सामानहरू लिएर, सुन्तलाहरू लिएर हामी चाहिँ घरतिर आउने बाटोमा लागिसक्यौँ। फेरि यो बाटो तलतिर जाने चाहिँ दाङमा जाने बाटो हो, यता चाहिँ हाम्रो घर आउने बाटो हो। सो हामीले अगाडि ल्याएको सुन्तला चाहिँ यहाँनिर बसेर थोरै खायौँ। अनि अलि सुन्तला चाहिँ सानो थियो, भित्र रस भन्ने कुरा कति पनि थिएन, त्यही पनि अब आफूले ल्याएको सुन्तला खाउँ अनि भनेको, त्यहाँले चाहिँ म दिन्न दिन्न, मिठो छैन कति पनि भन्दै हुनुहुन्थ्यो, तर पनि खाइराख्नु भएको थियो है। सो साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला।